Hey guys, welcome to Hashtag Smash. Today we've got a great show for you. We're going to talk about the new honest trailers for Moana and Beauty and the Beast. And we'll be talking about the atrocity that was the Fyre Festival. Plus, we've got a new cover artist for you today. So let's move on.
पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चले नानी क्या राम्रो बानी, घुम्दैमा हे तिम्रो गाउँमा, तिमी यो मनलाई सम्हालिदेऊ न। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चले नानी क्या राम्रो बानी। डर लाग्छ तिमीसित, डर लाग्छ तिमीसित, भन्न मन लाग्छ गर्न मन लाग्छ केही मिठा बातहरू, भन्न मन लाग्छ गर्न मन लाग्छ केही मिठा बातहरू। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चले नानी क्या राम्रो बानी, घुम्दैमा आए तिम्रो गाउँमा, तिमी यो मनलाई सम्हालिदेऊ न।
नमस्ते, मेरो नाम सौरभ श्रेष्ठ र आज यस स्म्यास कार्यक्रममा मेरा कभर सँगसँगै र मेरा जीवनका केही कुराहरू सुन्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ, सुन्दै गर्नुहोला।
Yes, he is Saurabh Shrestha, a very, very good cover artist. He is actually also a guitarist, but in this episode we will be featuring him as a cover artist since, you know, we're Hashtag Smash. And he's the band member of MIC Band, who were the winners of Songs Nepal Acoustic Festival 2016. So I'm really eager to know more about him because, you know, so many awesome facts. So let's move on.
मेरो डेली लाइफ भन्नुपर्दाखेरि बिहान उठ्छु त्यही 6 or 5:30तिर र कलेजको लागि रेडी हुन्छु। तर कहिले गाडीमा कहिले बाइकमा जान्छु। सो बाइकमा छ भने चाहिँ नि म ढिलै ढिलै नै उठ्छु, किनभने बाइकमा छ एकछिनमा पुगिहाल्छु भन्ने हुन्छ। सो त्यसपछि बिहान कलेज भइहाल्यो मेरो 10-11सम्म र त्यसपछिको भनेको मेरो फ्री टाइम नै हुन्छ। म घरमा आउँछु र अथवा कहीँ घुम्न जान्छु, कहीँ साथीहरूसँग ह्याङआउट गर्छु, घरमा कामहरू गर्छु र यस्ता गर्दै गर्दै दिन बितिहाल्छन्। र अर्को भनेको बेलुका भइहाल्यो, बेलुका पनि घरमा अलिअलि कामहरू हुन्छ, ड्याडी मम्मीलाई अलिअलि सघाउँछु, कामहरू गर्छु। त्यसपछि मेरो एज युजुअल रुटिन, बेलुका यसो फेसबुकहरू च्याट अनि म लाइभ भिडियो पनि राखेको हुन्छु म। सो यस्ता यस्ता गर्दै गर्दै मेरो दिन अनि रात अनि बिहानी यसरी यस्तै चलिरहेको हुन्छ नर्मल्ली चाहिँ नि।
ना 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 ना। सुन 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 कस्तो प्यारो तिम्रो माया, सुन भन न सुन हेर न कस्तो शीतल तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको। साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै, साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सुन भन न सुन हेर न कस्तो शीतल तिम्रै मायाको।
Inspiration. Everybody's got one, everybody needs one. I've got one, you probably got one, Saurabh Shrestha has also got one. So let's know who or what inspired him to be the musical artist he is.
Inspire भन्नुपर्दाखेरि जब म क्लास 9 मा पढ्थेँ, मेरो एउटा साथी थियो साहिल, र म उसँग जहिले पनि मेरो स्कुलमा म्युजिक क्लास जान्थेँ र टिफिन टाइममा र गिटार बजाउन जान्थेँ। अनि त्यो सँगसँगै बजाउँदा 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 उसले मलाई गाइड गर्थ्यो। सो अनि बिस्तारै जाँदा जाँदा अनि स्कुलको हाम्रो फेयरवेल प्रोग्राममा मैले एउटा सो गरेँ, पर्फर्म गरेँ र त्यसपछि अनि प्लस टूमा गरेँ र त्यहाँबाट सुरु भयो मेरो जर्नी चाहिँ स्टार्ट। अनि त्यसले नै हुन्छ नि बिस्तारै बिस्तारै मम्मी ड्याडीहरूले सुन्नुहुन्थ्यो अनि अरूहरूले सुन्नुहुन्थ्यो, तिम्रो भोइस राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यसरी नै उहाँहरूले मलाई इन्सपायर गरेर जानुभयो र अहिले यहाँसम्म आइपुगेको छु।
हो हो हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हो हो जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी, तालको माछा तालमै रह्यो भ्यागुतो पाखैमा, अरूलाई बोली वचन कान्छीलाई काखैमा। हो हो हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा, खोजी ल्याइदेऊ काछा।
Welcome back after that very short commercial break. You know, it was short because I care about you guys. We are featuring a very good cover artist in the form of Saurabh Shrestha. So let's know more about him.
थिमेक भन्ने ब्यान्ड छ हाम्रो जुन, जसले चाहिँ हाम्रो songs Nepal acoustic festival 2016 पनि हामीले जित्यौँ र त्यसमा चाहिँ म गिटारिस्ट अनि ब्याक भोकल छु। अनि त्यो हुँदाहुँदै अनि प्लस अनि हाम्रो हिमालयन टिभीमा अर्को एउटा थियो प्रोग्राम मिक नेपाल र हिमालयन टिभीको कोलाबोरेसनमा नेपाली आइडियाज फर नेपाल निर्माण भन्ने, जहाँ हामीलाई फिचर गर्नुभएको थियो र त्यसमा चाहिँ हामीले हाम्रो आफ्नै 6वटा गीतहरू पनि गाएका थियौँ जुन चाहिँ एकदम राम्रो भएको थियो।
के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, तिमी उता म यता कसरी बुझ्नु खै, जिन्दगीले कहाँ पुर्यायो के गर्ने कहिले भेट्ने खै, कहिले भेट्ने खै, के गरौँला खै माया, के गरौँला खै, एक्लै एक्लै भए माया, एक्लै एक्लै भए, के गरौँला खै माया, के गरौँला खै, एक्लै एक्लै भए माया, एक्लै एक्लै भए तिमी उता म यता कसरी बुझ्नु है, समयले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने खै, कहिले भेट्ने खै, कहिले भेट्ने खै। हिजोको सम्झना देखेका सपना ती मिठा यादहरू कसरी बुझ्नु खै, के बाँचौला खै माया, के बाँचौला खै, एक्लै एक्लै भए माया, एक्लै एक्लै भए।
सपोर्ट भन्नुपर्दाखेरि फर्स्ट अफ अल त मेरो मम्मी ड्याडीहरू सुरु सुरुमा अलिक गाह्रो थियो, अलिक बुझाउन गाह्रो हुन्थ्यो, किनभने अब सधैँ बाहिर गएको छ, राति राति बेलुका घर आउँछ, अनि कहाँ जान्छ के गर्छ थाहा हुँदैन। अनि तर सुरु सुरुमा ट्रस्ट गेन गर्न चाहिँ अलिक गाह्रो थियो। पछि पछि बुझ्नुभयो कि अनि अरूहरूले पनि भन्नुहुन्थ्यो कि भोइस राम्रो छ यताउति भनेपछि, अनि टिभीहरूमा आएपछि चाहिँ उहाँहरूले हुन्छ नि मोटिभेट गर्न थाल्यो। र त्यो साथसाथै मलाई एउटा मेरो लागि गिटार पनि लिइदिनु भएको थियो। सो मम्मी ड्याडी नै हो मेरो सपोर्ट चाहिँ बेसिकली फर्स्ट अफ अल। अनि अरू भनेको मेरो साथीहरू छँदैछन् र अरू अङ्कल आन्टीहरू गार्जेनहरू सबैजना हुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ एभ्री वान। जे होस् सपोर्टको कमी छैन भन्छु म चाहिँ नि।
तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी, मावारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको, नसा लागिसकेछ व्यथा बनिसकेछ, नसा लागिसकेछ माया बसिसकेछ। बेसीमा झरा सँगै बसौँला, मिठा मिठा धेरै कुरा गरौँला, वन पाखा कन्धरामा खेल्दै बसौँला, तिमी हाँसे हाँसिदिउला रोए फकाउला, तिमी हाँसे हाँसिदिउला रोए फकाउला, तिमी पारी त्यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको, मावारी यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेको, नसा लागिसकेछ व्यथा बनिसकेछ, नसा लागिसकेछ माया बसिसकेछ, माया बसिसकेछ।
मेरो फ्युचर प्लानिङ भन्नुपर्दाखेरि चाहिँ नि अब यही फिल्डमा पनि जान्छु होला, प्लस मैले IT पढिरहेको छु, सो उता पनि म पक्कै पनि उता पनि सामेल नै हुन्छु पनि। र यतातिर मेरो म्युजिकल करियरमा पनि सपोर्टर्सहरू आइराख्नु भएको छ, हाम्रो ब्यान्डलाई पनि सपोर्टको लागि आइराख्नु भएको छ धेरै जनाहरू। सो प्रोभाब्ली पनि म यता मेरो म्युजिक करियर सँगसँगै मेरो यता स्टडी पनि अगाडि लान्छु र होपफुली म मर्ज गर्छु होला प्रोभाब्ली पनि, किनभने मेरो इन्ट्रेस्ट यसमा छ, मेरो IT र म्युजिकल करियर दुइटा मर्ज गर्ने मेरो एउटा त्यो चाहिँ नि चाहना छ। सो let's see के हुन्छ।
It's finally time for the funny moment segment. Today we're going to know about Saurabh Shrestha's funny moments. So I hope you guys are excited. As you can see, I'm very excited about the funny moments, as I always am. So let's know.
मेरो फन्नी मोमेन्ट्स हुनुपर्दाखेरि चाहिँ हाम्रो ब्यान्ड जुन छ सेमी, सो हामी जहिले पनि प्र्याक्टिस बस्छौँ होइन, त्यतिखेर जहिले नै फन्नी नै हुन्छ र अक्वर्ड पनि हुन्छ, किनभने इच एन्ड एभ्री टाइम हामी प्र्याक्टिसमा बस्छौँ अनि कहिलेकाहीँ कोही आउँदैन, एकजना आउँदैन, कोही अरू आउँदैन होइन। अब हाम्रो ब्यान्डमा पाँचजना हुनुहुन्छ, अभिषेक, अन्जल, रिस्तोष, स्वप्निल र म भएँ। र कहिलेकाहीँ रिस्तोष आउँदैन, जसको उसको पार्टमा सोलोहरू बजाउनु पर्ने हुन्छ। सो ऊ नआउँदाखेरि चाहिँ नि अनि बजाउँछौँ बजाउँछौँ बजाउँछौँ, जब उसको पार्ट आउँछ तब भन्छ कि हामी ऋषिको सोलो भन्छ क्या, सबैजना त्यतिखेर हाँस्छ होइन। अनि अस्ति चाहिँ यतिसम्म भयो कि होइन, हामी केही गरेको छैनौँ भने जस्ट त्यो पार्ट मात्र सम्झेर मात्र हाँसेको छ हाँसेको छ हाँसु। हाम्रो रिहर्सल चाहिँ केही भएको छैन, जस्ट we are लाफिङ मात्र क्या। एउटा चाहिँ एकदम फन्नी मोमेन्ट थियो। इच एन्ड एभ्री टाइम मलाई नै होइन केटाहरूले मेरो मलाई उडाइ नै रहन्छ नि क्या। So each and every time मेरो फन्नी अक्वर्ड मोमेन्ट दुइटै भइ नै रहन्छ क्या।
आकाशैमा तारा जुनेली रात कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म आज पाउन यहाँ के छ र, भागी जाउँ तिमी र म, संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो, व्यर्थको कुरामा अल्झी बसी जिन्दगी बिताउने पो, उड्न त मन लाग्छ जाने पो हो कता, पाउन यहाँ के छ र, छाडी राखी जाउँ तिमी म।
Thank you, मलाई यति बेरसम्म सुनिदिनु भयो, मेरो बारेमा बुझिदिनु भयो। सो अरू पनि जान्न चाहनुहुन्छ भनेदेखि मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा, अनि मेरो युट्युब च्यानल छ जहाँ तपाईँले फलो गर्न सक्नुहुन्छ। र च्यानल चाहिँ नि सौरभ श्रेष्ठ छ युट्युबमा, इन्स्टामा चाहिँ नि मेरो नाम अर्कै छ, भावन छ, VHAWAN। अनि त्यसपछि फेसबुकको लागि चाहिँ नि saurabh.shrestha.104 छ। अझ पनि मलाई सपोर्ट गरिराखिदिनुहोस्, माया गरिदिइराख्नुहोस् र सेयरहरू गरिदिइराख्नुहोस्, मेरो गीतहरू सुनिदिनुहोस्।
Okay guys, so before I end the cover artist segment for today, I would like to give a huge, huge shout out to Nepali Kitchen for the location. And I would also like to thank Saurabh Shrestha for being part of Hashtag Smash this week. But don't just go just yet, because we will be back with more fun and interesting topics, Disney related topics, because it's Disney week. So don't go anywhere, get your hands off those remote controls, and we'll be back after the short commercial break.